नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, बेलायतमा व्यापार व्यवसाय विभिन्न गतिविधिमा हामीले यहाँहरूलाई जानकारी दिँदै आइरहेका छौँ। आज भने सलाद मास्टरको आफ्नै कार्यालय छ वाटफोर्डमा, त्यहाँ आइपुगेका छौँ। यसको प्रमुख मनिकला राई हुनुहुन्छ। नेपालीहरूको विभिन्न ठाउँमा पुग्नु भइरहनुहुन्छ र नेपाली समाजमा विभिन्न सङ्घ संस्थामा कार्यक्रममा पुग्नुहुन्छ र संस्थालाई सकेको सहयोग गर्नुहुन्छ। उहाँसँग आज हामीले यो सलाद मास्टरको विषयमा कुराकानी गर्छौँ मनिकला राईसँग। नेपाल घर पूर्वमा र जन्मिनु भएकी मनिकला दिदी हुन्छ। दिदी नमस्कार।
नमस्ते बाबु। हजुर।
आज सलाद मास्टरको विषयमा आम दर्शक श्रोताहरूको चासो, पछिल्लो समयमा यहाँ बस्ने अथवा संसारभरिबाट सलाद मास्टरको विषयमा जान्ने र स्वास्थ्य खाना खाने विषयको कुराकानी गर्न यहाँको यो आफ्नै अफिस भनौँ, यो कार्यक्षेत्रमा आइपुगेका छौँ। दिदी सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, धेरै धेरै धन्यवाद शिवजी। धेरै समयपछि तपाईँ आइपुग्नुभयो, तपाईँलाई एकदमै हार्दिक स्वागत छ हाम्रो अफिसमा। यो चाहिँ सलाद मास्टरको अफिस चाहिँ वाटफोर्डको हाई स्ट्रिटमा छ, CRM healthy solutions हो। हजुर,
हजुर, यो सलाद मास्टरको बारेमा थोरै परिचय गराइदिनुहोस् दिदी।
सलाद मास्टर भनेको चाहिँ हेल्थ एन्ड न्युट्रिसन्स कम्पनी हो, जहाँ चाहिँ हामी चाहिँ अब यो लाइफस्टाइल रोगहरू भनौँ न, high cholesterol, high blood pressure, diabetes, even क्यान्सरबाट चाहिँ कसरी टाढा रहने, किनभने 80% रोगहरू चाहिँ हाम्रो टमीबाट आउने भएको, हाम्रो खानाबाट आउने भएको अरे।
हजुर।
त्योबाट चाहिँ हामी कसरी शुद्ध खाने, कसरी हामी स्वस्थ रहने भन्ने एउटा एकदमै अत्याधुनिक भाँडाकुँडा भनौँ न होइन सन्। तर यो भाँडाकुँडा चाहिँ 80 वर्ष पुरानो हो, धेरै पुरानो कम्पनी हो।
हजुर।
हामीले त भर्खर भर्खर मात्रै थाहा पाएको छौँ शिवजी। त्यही थाहा पाएको कुरा हामीले जे जानेको छौँ त्यही नै मैले चाहिँ समाजमा आफ्नो साथीभाइलाई, आफ्नो छरछिमेकलाई, आफ्नो परिवारलाई यो रोगहरूबाट चाहिँ अलिकति टाढा बसौँ न त, हाम्रो लाइफस्टाइल चेन्ज गरौँ न त भनेर चाहिँ भन्न लागिरहेको अवस्था हो शिवजी।
कस्तो छ पछिल्लो समयमा यसको माग छ बेलायतको नेपाली समुदायमा, कतिको यसको माग छ अहिले?
यसको माग एकदमै एकदमै बढेको छ, एकदमै राम्रो छ होइन।
हजुर।
तर कस्तो छ भने चाहिँ हाम्रो नेपाली साथीभाइहरू, अब हामी चाहिँ आफू भनौँ न, म आफैले भनौँ न, मेरो आफ्नै उदाहरण दिउँ है त। सुरुमा मैले सुनेको थिएँ कि एकदमै महँगो स्टिलको भाँडाकुँडा छ भन्दाखेरि चाहिँ मेरो कता कता हृदयले चाहिँ हेर्न चाहने, तर महँगो छ भनेपछि चाहिँ हामी पहिला पैसालाई अगाडि सार्छौँ कि पैसा त आउँछ जान्छ होइन, हेल्थ गयो भने चाहिँ फर्काउनु धेरै गाह्रो हुँदो रहेछ।
हजुर हजुर हजुर। यो भाँडामा पकाएर खाएपछि धेरै बाँचिन्छ, स्वास्थ्य शरीरलाई चाहिँ केही आफ्नो लागि गर्नुपर्छ भन्नेहरूका लागि हो कि सर्वसाधारणका लागि पनि सहज छ यो?
यो चाहिँ सर्वसाधारणको लागि है, म चाहिँ भन्छु सर्वसाधारणको लागि, किनभने यसले चाहिँ आफैले आफैले तिर्छ कि।
तर
जस्तै अब बिजुलीहरू अहिले 70% बिजुलीहरू सेभ गर्छ, बिजुली अथवा ग्यासमा केमा पकाइन्छ, तेल भनेको 99% सेभ हुन्छ होइन, समय भनेको 50% सेभ हुन्छ। अपफ्रन्टमा पैसा चाहिँ धेरै गयो जस्तो लागे पनि मैले 11 वर्ष यो युज गरेको भयो, एउटा पनि अर्को भाँडा किनेको छुइनँ कि, अनि त्यही नै लाइफ टाइम छ भनेपछि।
हजुर। कस्टमर जति पनि तपाईँले यो सेवा सुविधा दिनुभयो धेरै साथीभाइहरूलाई, अहिले धेरैका घरमा यो भाँडामा पकाएर खाने चलन भएको छ, उहाँहरूको फिडब्याक चाहिँ कस्तो छ तपाईँले यो लिइसकेपछिको त्यो चाहिँ?
वेल, अनि त्यो चाहिँ कस्तो छ भने उहाँहरूले सुरुमा चाहिँ राम्रो छ फिडब्याक, एक्साइटेड हुनुहुन्छ, त्यसपछि बिचमा गइसकेपछि उहाँहरू कतिजनाले चाहिँ मिक्स एन्ड म्याच गर्नुहुन्छ, किनभने पैसाको कारण सानो सानो एक दुईवटा दुई तिनवटा यसरी अब सानो सेट लिनुहुन्छ, उहाँको फ्यामिलीलाई पुग्दैन, अनि फेरि अर्को मिक्स गर्नुहुन्छ, जुन चाहिँ एल्युमिनियमहरू होइन ननस्टिकहरू फेरि युज गरिरहेको हुन्छ। तर हामी क्रस भिजिटहरू गरिरहेको हुन्छ, सोधिरहेको हुन्छौँ, अनि नपुगेको कुराहरू चाहिँ जो चाहिँ एकदमै हेल्थमा कन्सियस हुनुहुन्छ उहाँहरूले चाहिँ त्यही युज गर्नुहुन्छ।
एकदम महँगो छ दिदी, सकिन्छ?
It's not expensive than your health.
कति कति सयबाट सुरु गर्नुहुन्छ यहाँहरूको एउटा कति परिवारको लागि भनेर थोरै जानकारी।
Well, के भन्यो यो त अब नेपाली हामीहरूको लागि चाहिँ लाख लाखको कुरा हुन्छ होइन, तर हामी नेपालमा पनि पठाइरहेको छौँ होइन। अहिले यहाँ युकेमा त हामी मन्थली पनि तिर्छौँ। जस्तै एउटा फ्यामिलीको अब हामी, म, मेरो छोराछोरी, म अनि बुढो हुनुहुन्छ, चारजनाको लागि एउटा फ्यामिली साइज हुन्छ। स्मल साइजलाई यस्तै मन्थली I think 100 pound जति पर्छ खर्च गर्ने होइन।
जति खर्च गर्ने भाँडाको लागि।
अनि त्यो चाहिँ अब 1 वर्ष, 2 वर्ष, 3 वर्ष
एकचोटि किनेपछि सधैँभरिलाई हुँदैन र भने भाँडा मन्थली पे गर्नुपर्छ कि कस्तो इन्स्टलमेन्टमा?
मन्थली एकैचोटि गर्दा पनि हुन्छ होइन, तर मन्थली पनि छ।
1500देखि 2000को बजेट चाहिने भयो।
त्यो चाहिँ अब एउटा सानो एउटा मात्रै भाँडा लिनु पऱ्यो भने 700देखि स्टार्ट छ होइन, स्टार्ट भएर 12,000सम्मको छ।
700देखि स्टार्ट छ
अब तपाईँको मेट कहाँनिर हुन्छ, तपाईँको फ्यामिलीको साइज कहाँनिर हुन्छ, त्यसलाई भर पर्छ।
त्यति। तर हामीले त चिल्लो पिरो होइन, अब टक्क खाने खालको नेपालीहरूको आफ्नो स्वाद छ नि त, त्यो स्वाद र यो यहाँहरूको भाँडामा पकाएको स्वादमा के फरक छ?
वेल त्यो चाहिँ मलाई एकदम अचम्म लाग्छ कि यो चाहिँ तपाईँहरूले त्यो कस्तो भन्नुहुन्छ भने नि, यसमा खायो भने चाहिँ प्लेन खानुपर्ने होइन, अनि स्वाद नराख्नुपर्ने। तपाईँको आफ्नो स्वाद हो नि त, हजुरले त अब जसरी स्वाद राख्ने राख्ने हो, तर चिल्लो चाहिँ कम गर्ने के, जस्तै अब सेचुरेटेड फ्याटहरू मासुहरू पकाउँदाखेरि चिल्लो नथप्ने के, तेल के हुन्छ नि फ्याट नथप्ने, त्यसलाई नि डिफ्याट गरेर फाल्ने, तर आफ्नो मरमसला हाल्ने।
हजुर।
तर मरमसला चाहिँ साधारण भाँडाभन्दा कम्ती राख्ने, हाफ राख्ने, बेसी राख्यो भने तितो हुन्छ, किनभने यसको आफ्नो नेचुरल टेस्ट दिने हो कि यसले चाहिँ।
हजुर हजुर।
जो मान्छे चाहिँ एकदम हेल्थ कन्सियस हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम राम्रो छ। तर तपाईँले चिल्लो राखेर तितो पिरो जसरी बनाएर खाने आफ्नो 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 चिज हो नि त, त्यसरी खानु सकिन्छ शिवजी, हामीले खाइरहेको छौँ त।
अब तपाईँलाई चाहिँ यो सलाद मास्टर यसरी गर्नुपर्छ, यस्तो चाहिँ भविष्यका लागि अझ राम्रो टिकाउ हुन्छ, स्वास्थ्यका लागि राम्रो छ भन्ने प्रेरणा कहाँबाट पाउनुभयो र यो सलाद मास्टरको बेलायतभरि तपाईँ व्यापार लिएर हिँड्नुहुन्छ दिदी?
बिचरा म है, म कतिवटा रोगहरूले म ग्रस्त थिएँ होइन।
हजुर हजुर।
अब इन्डाइजेसन प्रब्लम थियो, ग्यास्ट्रिक थियो होइन, एकदमै अब भन्नुपर्दाखेरि मेरो सबै कुरा अनुहारमा देखिएको थियो होइन। अनुहारमा इन्डियाको म्याप नै बोकेर हिँडेको थिएँ, किनभने मेरो यहाँ पेट खराब थियो नि त, अनि मलाई हाई कोलेस्ट्रोलको सम्भावना भइसकेको थियो, किनभने म स्विमिङमै नै स्विमिङ खेल्दै थिएँ कि तेलमै डिप फ्राईहरू मात्रै राम्रो होला, त्यस्तो त्यस्तो हाम्रो कन्सेप्ट थियो नि त।
हजुर। हजुर हजुर। ओके।
अनि पछि यो चाहिँ मलाई देखेपछि चाहिँ, खाएपछि चाहिँ अनि कस्तो राम्रो चिज रहेछ यो संसारमा। मेरो बाबा पनि यहाँको अफिसर हुनुहुन्छ, ब्रिटिस आर्मी हुनुहुन्थ्यो होइन।
ब्रिटिस आर्मी हुनुहुन्थ्यो पूर्व लाउरे होइन?
हजुर, उहाँले पनि अफर गर्न सक्नुहुन्थ्यो नि, किनभने जब दोस्रो विश्वयुद्ध सकिनु बित्तिकै स्टार्ट भएको रहेछ नि, यो बजारमा छैन कि शिवजी।
हजुर।
एउटा कुरा चाहिँ कस्तो भने अमेरिकनहरूले प्रडक्टहरू चाहिँ जहिले पनि डाइरेक्ट सेल गरिदिनु हुँदो रहेछ कि, अनि यो चाहिँ धेरै च्यानलिङ छैन कि। जस्तै हजुरले एउटा यो कोट लगाइरहनु भएको छ, यो कोटको कति दाम होला होइन, हजुरलाई केही मतलबै हुँदैन नि त, त्यहाँ झुन्डेको छ, त्यो प्राइस ट्याग छ, अनि के सेलमा भयो भने ओहो अलि सेलमा रहेछ लिउँ भन्ने हुन्छ।
हजुर। हो।
तर त्यो च्यानलिङ एकदम धेरै हुन्छ कि तल फ्लोरसम्म आइन्जेलसम्म। तर यसको
तपाईँको जीवनमा यसले कतिको चेन्ज ल्यायो भनेर अरूलाई सन्देश अथवा अरूले प्रयोग गर्ने भन्ने गहिराइमा थोरै अलिकति बताइदिनुहोस्। यो किन प्रयोग गर्नुभयो तपाईँले र अरूलाई गर्न चाहिँ किन पर्ने, यो यहाँहरूको भाँडामा पकाएर किन खाने भन्ने मात्रै फरक बताइदिनुहोस्।
हजुर हुन्छ शिवजी, म त्यसमा आउँछु।
हजुर।
मैले भनेको कि हामी एउटा सामान किन्नु जाँदाखेरि चाहिँ प्राइस सोध्दैनौँ कि, तर यो छ नि, यो फ्याक्ट्री, डिलर अनि कस्टमर मात्रै क्या, तिनवटा मात्रै लेयर छ यसमा, कुनै पनि no multilevel marketing, no pyramid scheme है, डाइरेक्ट सेल हो। हजुरहरूले बुझ्नुहुन्छ होला डाइरेक्ट सेल भनेको त्यस्तो हो होइन।
हो हो।
अनि मैले चाहिँ किन चाहिन्छ आफ्नो आफ्नो मान्छेलाई, म राम्रो भयो भने म स्वस्थ छु, अनि मेरो घर स्वस्थ छ, अनि मेरो परिवार स्वस्थ छ, अनि मेरो समाज स्वस्थ छ भने देशै स्वस्थ हुन्छ नि त।
हजुर।
तर मैले उहाँहरूको जब चाहिँ लिन खोजेको होइन कि फार्मास्युटिकल कम्पनीहरूको जब चाहिँ लिन खोजेको होइन। हाम्रो खाना भनेको नै नेचुरल मेडिसिन हो। हजुर आफ्नो लागि आफै डक्टर हो नि त होइन। मैले डक्टरेट गरिनँ, तर मैले यस्तो खानुपर्छ भने यहाँदेखि यहाँ जाँदै गरेको कुरा त थाहा भयो नि त।
यो एजुकेसनको कमजोरी हो भन्न खोज्नु भएको तपाईँले? मान्छेहरूले थाहा नपाएर यस्तो गरिराख्नु भएको छ, अझ अनहेल्दी खाना खानु भएको छ भनेर भन्न खोज्नु भएको।
डेफिनेटली हाम्रो चाहिँ हामी जसरी हुर्क्यौँ नि संस्कार के, हाम्रो संस्कार।
तपाईँ जन्मिएको ठ्याक्कै ठाउँ कहाँ?
हजुर म भोजपुर।
ताप्लेजुङ, भोजपुरमा होइन? त्यहाँ त तपाईँ दाल भात तरकारी दाउरामा पकाएर खाएर आएकी चेली होइन भने होइन?
वाउ, हजुर
त्यो अझ अर्ग्यानिक होइन र?
त्यो अर्ग्यानिक हो कि, तर त्यो भाँडाकुँडा चाहिँ अर्ग्यानिक नरहेछ।
हजुर।
जस्तै अहिले नेपालमा पनि धेरै माटोको भाँडाकुँडाहरू, कराईहरू देखाउनुहुन्छ, त्यहाँ के केमिकल रियाक्सन हुन्छ भनेर देखाउनुहुन्न नि त। त्यो हामीले जति राम्रो खान्छौँ नि त्यो छ नि खानेकुरा त्यो मात्रै पास आउट हुन्छ कि त्यो केमिकल्सहरू रियाक्ट भएको, जस्तै फलामको टुक्राहरू होइन, मेटलको धातुहरू, हामीले त मिनरल्स खानुपर्ने नि, प्लास्टिकहरू गएर हाम्रो कहाँ जम्मा हुँदैछ भन्ने कुरा कसलाई थाहा थियो होइन। सलाद मास्टर भनेको चाहिँ मैले हजुरलाई उदाहरण दिएर चाहिँ कसरी दिनु मन लाग्यो भने नि, एउटा ग्लास छ होइन, फर इक्जाम्पल यो मैले कति वर्षसम्म, भर्खर मैले 11 वर्ष मात्रै भयो है सलाद मास्टर आएको, यहाँसम्म आइरहेछ अरे कि हाफ फुल भएछ अरे।
हजुर। हजुर।
मैले त्यति बेला स्टार्ट गरेँ नि, यो माथि हामीलाई त्यो लाइफस्टाइल डिजिजहरू आउनलाई चाहिँ अलिक समय लाग्छ कि, यहीँ तलैबाट हामी बच्चैबाट सुरु गऱ्यो भने त उनीहरूलाई कहिले पनि हुँदैन नि। ब्रेन यति क्लियर हुन्छ, यति क्लियर हुन्छ होइन। अब हामीले प्रडक्ट गर्ने त हाम्रो ब्रेनले हो नि त। अब यहाँ नै आएपछि, यहाँ टक्सिक गएपछि हामीले के सोच्छौँ त? टायर बाल्ने, अर्काको कुरा काट्ने, अनि गएर मञ्चमा उफ्रिने, के भन्ने, त्यो मात्रै सक्छ नि त। तर हाम्रो ब्रेन यहाँ नै सफा छ भने सबै सफा भएर जान्छ भन्ने मेरो चाहिँ ठुलो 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 रहेछ भन्ने अनुभव भयो कि।
त्यस्तो रहेछ भन्ने अनुभव भयो तपाईँलाई?
जस्तै म कति परिवर्तन भएको छु तपाईँहरूले देख्नु भएको छ, देख्नु भएको छैन होइन। म कस्तो थिएँ, जस्तै अब मेरो साथीभाइहरू, मेरो गाउँको छरछिमेकहरूले, मेरो दाजुभाइहरूले देख्नु भएको छ र म कति परिवर्तन भएको छु अहिले भन्ने कुरा पनि हजुरहरूले मनन गर्नु सक्नुहुन्छ होला। किनभने खाना रहेछ कि सबैभन्दा ठुलो कुरा, खाना एन्ड पिना, खाना पानीको कुरा हो।
यो सलाद मास्टरको व्यापार गरेर तपाईँले पैसा कति कमाउनु भयो?
मैले पैसा त कमाएको छु नि त शिवजी।
अनि अब सबैलाई भनौँ न एक खालको सेवा सुविधा दिँदै गर्दा तपाईँलाई अब यो किन्ने, अब यो व्यापारका लागि होइन सर्भाइभ भइरहनु भएको छ र समाजसेवा पनि गर्ने एउटा मौका मिलेको छ भन्ने खालको भित्री मनमा सन्तोष हुनुहुन्छ तपाईँ?
हजुरले म एकदमै सन्तोष छु होइन।
हजुर।
के भन्छ भने नि, यो पैसा जति कमाए पनि लगेर माथि जाने त छैन रहेछ है शिवजी।
मनिकला राईकोमा किनेको भाँडा बेकार रहेछ भन्ने कम्प्लेन आएको छ कि छैन तपाईँलाई?
अहिलेसम्म टचवुड कसैले पनि भन्नुभएको छैन।
हजुर। छैन।
सायद उहाँहरूले भन्नु नसक्नु भएको छ भने चाहिँ यहीँ नै कमेन्ट गर्नुहोस् होइन।
हजुर। हामीले यो सोध्नुपर्छ, धेरै सन्तोष हुनुहुन्छ हो।
त्यो किनभने तपाईँहरूले सन्तोष हुनुहुन्छ कि हुनुहुन्न होइन। अनि अब खटिरहेछौँ, हामीले गरिरहेछौँ होइन, तर कसैको कृतज्ञतामा के मनिकला आयो, अब उसले देखायो, उसको लागि लिनुपर्छ भनेर किन्नुपर्छ, त्यो चाहिँ नसोच्नुहोस् कि।
भाँडो किन्नै पर्छ कि के हो भनेर कोही कोही तर्किनु भयो भने उहाँहरूलाई के हो भनाइ?
तर मलाई चाहिँ कस्तो भने नतर्किनुहोस्, हेर्नुहोस् अनि एजुकेसन लिनुहोस्।
नतर्किनुहोस्, राम्ररी बुझ्नुहोस्।
यहाँ चाहिँ कहिले यस्तो भइरहेछ कि हामीले खाना चाहिँ टेस्टिङ फुड गर्छौँ अनि ट्रेनिङ पनि दिन्छौँ अनि हाम्रो कुकिङ क्लासहरू।
खाना पकाएरै चाहिँ तपाईँले कुकिङ क्लासहरू आफैले पकाएर देखाउनुहुन्छ सलाद मास्टरको चुलोमा।
हजुर हजुर, त्यही गर्छौँ। जेमा बनाए पनि हुन्छ, दाउरामा पकाए पनि हुन्छ है।
हजुर हजुर हजुर।
मैले भर्खरै भिडियो एउटा अपलोड गरेको छु, दाउरामा पकाएर पनि सबै कुरामा चल्छ। तर आफ्नो लागि आफू हामी कसरी बाँच्ने त होइन। पैसा छ, सम्पत्ति छ, सबै कुरा छ नि त, तर स्वास्थ्य छैन भने चाहिँ के गर्नु भन्ने मात्रै मेरो चाहिँ ठुलो चिन्तन भनौँ होइन।
लाइफस्टाइल
तर यो सलाद मास्टर तपाईँले किन्नुपर्छ भन्ने चाहिँ होइन कि तपाईँले एउटा मात्रै हाम्रो प्रेजेन्टेसन हेर्नुभयो भने जमिनमुनि फलेको चिजलाई कसरी खानु पर्दो रहेछ, जमिन माथिको चिजलाई कसरी खानुपर्छ, फ्रुट कति बेला खानुपर्छ, भेजिटेबल के गर्नुपर्ने रहेछ होइन, भिटामिन र मिनरल्स कहीँबाट आउँदो रहेछ, कहाँ प्रोटिन हुँदो रहेछ, कहाँ कार्बोहाइड्रेट हुँदो रहेछ, यस्तो कुराहरू जानियो भने अलिकति हामीले राम्रोसँग जान सकिन्छ कि भन्ने मेरो विचार हो।
होइन। प्रेजेन्टेसनका लागि वाटफोर्डमै आउनुपर्छ कि विभिन्न ठाउँमा तपाईँहरू पुग्दाखेरि भेट्दा पनि हुन्छ? दर्शकहरूलाई एकदम बुझिने सरल भाषामा थोरै बताइदिनु दिदी।
मलाई त अब यत्रो अफिस खोलेर राखेको छौँ हामीले होइन, यहाँ आइदिएर होइन हाम्रो शोभा बढाइदिनु भयो भने एकदमै राम्रो। हामीले मरिमरि बोकेर पनि जानु पर्दैन। तर हामी पहिला चाहिँ घर घरै गएको थियौँ होइन, तर म 7 वर्षदेखि यहाँ छु, मान्छेहरू यहीँ पनि आउनुहुन्छ, तर हामी टाढो टाढो हुनुहुन्छ हाम्रो साथीभाइहरूले ल यता आइदिनु पऱ्यो भन्यो भने हामी घरैमा पनि गएर देखाउँछौँ। किनभने हामीले त्यो कमिटमेन्ट दिएको छौँ कि उहाँको लाइफ चेन्ज गर्ने, एउटा घर हामीले चेन्ज गऱ्यौँ, एउटा सलाद मास्टर मात्रै फ्यामिली चेन्ज गऱ्यौँ भने पनि ठुलो चेन्ज हो भन्ने जस्तो लाग्छ कि स्वास्थ्य नै धन हो भन्दैछु नि त शिवजी मैले।
बेलायतमा कति कति ठाउँमा पुग्नुभयो यो सलाद मास्टर, प्लस तपाईँले एकदम स्वास्थ्य पानी पनि पछिल्लो समयमा अलिकति विचार गरेर पिउनुपर्छ भन्ने एक सन्देश पनि दिँदै हिँड्नुहुन्छ नि दिदी तपाईँले, होइन?
हजुर, सलाद मास्टरको चाहिँ अब कुकवेयर हुँदा हुँदै पनि मेरो छोरी चाँदनीले सुरु गर्नुभएको छ एनर्जिक वाटरको खाना र पिना होइन, त्यो चाहिँ बराबरी जानुपर्दो रहेछ भन्ने कुरा चाहिँ।
हो। हजुर।
पानी पनि मैले तपाईँले देख्नुहुन्छ नि, म बोकिराखेको हुन्छ नि, गएर पिलाउँछु।
एकदम हो।
यो चाहिँ के हो त, यो पानी भनेको के हो त भन्ने कुरा पनि हामीले जानकारी भयो। अनि हामीले पानी त पानी हो भनेर जे पनि गरिरहेछौँ। प्लास्टिकहरू भन्दा कति कन्टेन्ट गर्दो रहेछ, कन्टेन्ट हुँदो रहेछ त्यहाँ माइक्रोप्लास्टिक, त्यो खाइरहेको छौँ होइन अहिले। अनि त्यो भएर चाहिँ हामीले त्यसको पनि आमा छोरी भएर अलिकति अगाडि गइरहेको छौँ।
यो सलाद मास्टरमा सिधा सम्पर्क गर्नलाई मनिकला राईलाई फोन गर्नका लागि के नम्बरमा गऱ्यो भने ठ्याक्क उठ्छ?
धेरै धेरै धन्यवाद। मेरो फोन नम्बर चाहिँ
हजुर हजुर।
07983723046। शिवजी।
यो समाजसेवामा पनि तपाईँ व्यस्त हुनुहुन्छ नि दिदी, होइन?
हजुर,
विभिन्न ठाउँमा दिने अथवा कार्यक्रममा पुग्ने, सकेको सहयोग गर्ने तपाईँको निरन्तर छ नि लामो समयदेखि। यसले के चाहिँ पाउनु भएको छ यो बेलायतमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीबाट तपाईँले?
I think यो चाहिँ मेरो जिनमै छ होला कि।
हजुर हजुर
अनि अब मेरो बाबा पनि एकदमै समाजसेवी होइसिन्थ्यो, त्यही भएर चाहिँ मेरो जिनमै भएको म चाहिँ के भन्छ नि, त्यो समाजमा गएर त्यहाँ के पाउने होइन कि के दिँदैछु, के दिन सकिन्छ भनेर चाहिँ आत्मसन्तोष चाहिँ मलाई चाहिँ हेल्प गर्नु मनपर्छ।
हजुर। आत्मसन्तोष।
अनि मैले चाहिँ स्वास्थ्यको लागि हेल्प गर्नु, न कि म तपाईँलाई न पानी बेच्नु आएको छु न भाँडा बेच्नु आएको छु। म चाहिँ के भन्यो भने गएर त्यो कुर्सी चाहिँ मेरो आफ्नै, मेरो फोल्डिङवाला कुर्सी छ, त्यही ठक्क कुर्सी उयो गर्ने, राख्ने, खोल्ने, बस्ने हो होइन। त्यो भएर चाहिँ कुर्सीको लागि चाहिँ गएको होइन। मैले चाहिँ त्यो समाजमा गएर म हेल्थ चाहिँ सुधार गरौँ न त है भनेर चाहिँ जान खोजेको शिवजी।
दर्शकवृन्द, भोजपुरमा जन्मिनुभएकी मनिकला राई बेलायतमा पूर्व लाउरेको छोरीका रूपमा यहाँ विभिन्न सङ्घ संस्था समाजमा आफ्नो समय दिँदै सलाद मास्टर र स्वच्छ पानी, एकदमै हेल्दी खाना खानुहोस् भनेर एक सन्देश दिँदै पुग्नु भएसँगै हामीले आज उहाँकै कार्यालयमा आएर यो वास्तविकता के हो, कसरी उहाँ सकिरहनु भएको छ, यो के हो भनेर यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। यो मनिकला राईको यो व्यापार व्यवसायसँगै हामीले सेवा सुविधा लियौँ भन्दै आजको यो कार्यक्रमबाट बिदा हुन्छु। तपाईँ हामीसँगै हुनुहुन्थ्यो र मनिकला राईको छोटो अन्तिममा केही लिन्छु।
धेरै धेरै धन्यवाद शिवजी। अब म खाना बनाउनुतिर गइरहेको छु, अलिकति एउटा सानो क्लिप देखाउँछु हजुरहरूलाई। भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ किनभने अब मैले देश विदेशमा पनि गरिरहेको जुम मिटिङहरूबाट पनि हामीले एजुकेसन दिइरहेको छौँ। हजुरले जहाँबाट यो हेरिरहनु भएको छ प्लिज सम्पर्क गर्नुहोस्, किनभने हामी आफू छ त संसार छ, आफू छैन भने संसार छैन। अनि यसमा अघि नै शिवजीले एउटा क्वेसन सोध्नु भएको थियो, हामी यसमा खाएर कहिले पनि हामी अजम्बरी चाहिँ हुँदैनौँ है। जन्मेपछि मृत्यु चाहिँ निश्चित छ, तर कसरी हामी मृत्युवरण गर्ने त्यो हामीलाई थाहा छैन। तर स्वस्थ भएर जिउँ, जति जेल जिउँ हामी बाँच्छौँ, त्यो नै मेरो चाहिँ अन्तिम हजुरहरूलाई चाहिँ मेरो सन्देश छ भन्न चाहन्छु।
सलाद मास्टरको विषयमा यहाँहरूलाई जानकारी गराउने क्रममा अब यहाँ हामीले यो सलाद मास्टरकी प्रमुख मनिकला राईले खाना बनाउने भाँडादेखि लिएर यो स्वास्थ्यसँग सम्बन्धित राम्रो हेल्दी खाना पकाउँछु भनिरहनु भएको छ। यो दृश्य म देखाउँछु।
सबभन्दा सुरु चाहिँ यो मेसिन बनेको भएर चाहिँ यसको नामै सलाद मास्टर। पछि उनीहरूले भाँडाकुँडा बनाउँदै गयो अनि त्यही भएर चाहिँ सलाद मास्टर भयो। यसमा चाहिँ यो दुईवटा पार्ट छ अनि राख्नलाई सजिलो छ, अनि यो हामीलाई एकदमै मजबुत छ, हल्लिएर तल लड्दैन, त्यति मात्रै भन्न चाहेँ अहिलेलाई। यसो 5वटा कोणले चाहिँ 240 डिजाइन बनाउँछ। मैले अब हजुरहरूलाई देखाउनु पर्दाखेरि चाहिँ एकदमै 3 टाइम्स बेसी हुन्छ, त्यही भएर चाहिँ हामीले क्याबेज गर्छौँ। Anything grows above the ground the vitamin is in the center भनेको चाहिँ यो चाहिँ भिटामिन है हजुरको, यो चाहिँ पेप्सिन, यो चाहिँ भिटामिन यहाँ पाइन्छ। अब रातो र सेतो क्याबेज यसरी गरौँ। नम्बर 5मा काटिरहेछु। हजुरहरूलाई यो जति यो रातो र सेतोमा के फरक छ भनेर हजुरलाई भनेर हामीले भन्यौँ भने हजुरले के भन्नुहुन्छ होला होइन? कलर होइन, जति धेरै कलर त्यति धेरै भिटामिन के पाइन्छ हजुर। अब मैले हजुरलाई सोध्नु पर्दाखेरि धेरै अब हाम्रो इन्टरेक्सन हुन्छ, त्यति बेला हामीले सोध्नु पर्दा यसले के गर्छ त भने चाहिँ भन्यो भने चाहिँ यो चाहिँ रेड बुलको सट्टामा रेड बुल खायो भने चाहिँ एसिडिक हुन्छ, यो चाहिँ अल्कालाइन। कति राम्रो हाम्रो अहिले चाहिँ यो हामीलाई त्यत्तिकै पावर दिने चाहिँ रेड बुल। हजुर, अब अर्को काट्नु पऱ्यो भने अब हामीले सलाद बनाउनु पर्दा विभिन्न किसिमको रेट काटिन्छ। अब हामी नेपालीहरूलाई नै धेरै नै फोकस गरेर बनाउनु लागिरहेको भिडियो भएर चाहिँ म हामीले काँक्रो, अब मुला, क्यारोटको हामीले अचार बनाउँछौँ नि मान्छे आउँदाखेरि कति टाइम लाग्छ हेर्नु त, यसले सुर्र एकैछिनमा हुन्छ, कति सजिलोसँग हामीले बनाउँछौँ। अब यो नम्बर 2मा चाहिँ जुलियन कट हुन्छ। यसले चाहिँ हामीले यसमा हामीले यो कोर्जेट, हामीले हुनु त हामीले यो कोर्जेटले चाहिँ हामीले तरकारी खाने गर्छौँ, तर हामीले चाहिँ यहाँनिर सलादको लागि बनाउँदैछौँ है। अनि यसलाई चाहिँ हामीले एउटा एप्पल पनि युज गर्दैछौँ, माइनसहरू। यो चाहिँ नेचुरल बनाउनु खोजेको हो खासमा। अब यस्तै गरेर हजुरले देखेर हजुरले बनाएर गर्नुभयो भने चाहिँ कस्तो हुन्छ भने हातले काटेर चाहिँ यसमा त्यति जुसी हुँदैन, यसले चाहिँ एकदमै जुलियन कट भएको भएर चाहिँ एकदमै जुसी हुन्छ। अनि मैले एप्पल चाहिँ गाला एप्पल युज गरिराखेको छु। हजुरले जे पनि पकायो हुन्छ। हेर्नु त, हामी त मान्छेहरू मात्रै नाचेको देख्थ्यौँ, यहाँ त पानी पनि नाच्छ कि यो भाँडामा, हेर्नु न यस्तो है। अब यसमा चाहिँ हामीले चिकन यहाँ रेडी गरेको छ। यो चिकनलाई यसरी राखिदिने, बिना तेलमा बनाउन लागिरहेको हो। यसको आफ्नै अघि मैले भनेको थिएँ यसको सेचुरेटेड फ्याटबाट नै यो पाक्छ। अनि एकदमै क्रिस्पी गोल्डन ब्राउन हुन्छ। अनि यसमा नुन हालेको हुँदैनौँ हामीले, तर एभ्री खानेकुरा भनौँ न त्यसमा नुन हुन्छ। त्यो हामीले why we have to eat चाहिँ के भन्छ तेलहरू यस्तै यस्तै आफ्नै सेचुरेटेड फ्याटले पाक्दैछ भनेर देखाउन खोजेको हो। अब यसो गऱ्यो भने चाहिँ यो भाँडाको चाहिँ यस्तो छ। अब यसलाई चाहिँ छोपिदिउँ। यसलाई यो ओभन हो कि यो संसारको सबैभन्दा सानो ओभन। यसलाई यस्तो गऱ्यो भने, किनभने यही साधनले हाम्रो हातखुट्टा भाँचिएकोमा लगाउने होइन, हार्ट एट्याक भएको बेलामा स्ट्यान्ड लगाउने, अनि घुँडा रिप्लेस गर्नु पर्यो भने, हिप रिप्लेसमेन्ट गर्नु पर्यो भने, डेन्टल इम्प्लान्ट गर्नु पर्यो भने होइन, त्यति बेला हामीलाई डक्टर साहबले हाम्रो बडीमा युज गरिदिनुहुन्छ। अब यो चाहिँ ननस्टिकमा पकाएको भए कस्तो कलर हुन्थ्यो होला आफैले याद गर्नु होला। अनि त्यो प्लास्टिक चाहिँ पोलिटेट्राफ्लोरोएथिलिन भन्छ, हामीले त्यो 6 टाइप्स अफ टक्सिक केमिकल खाइरहेको हुन्छौँ। यो चाहिँ केमिकल फ्री हो, तपाईँले आफै टेस्ट गर्नुहुन्छ। यसमा नुन हाल्नु पर्दैन, नुन हाल्यो भने पनि एकदम चर्को भएर जान्छ, नुन बेगर पनि हुन्छ, किनभने प्रत्येक फुडमा नुन हुन्छ। यो चाहिँ भन्न चाहन्छु। केही होला जस्तो देखिन्छ नि होइन, तर it's so delicious.
10 मिनटमा पाक्यो, तेल पनि हाल्नु भएन, अनि चिकन पनि नुन पनि हाल्नु भएन। अब यो सलादसँग
तर यो देशमा आएर यो बिजनेस इस्टाब्लिस एउटा मेरो यति दुःखले आर्जेकोमा आएर अब हजुरले यो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हो
देशको लागि चाहिँ 4वटा चिकन दिएँ मैले, खुसी भएर।
हुन्छ, ठिकै हो। तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।